Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले असोज 1 र 2 गते राष्ट्रिय भेला गर्ने निर्णय गरेको छ। बुधबार बिहान पार्टी कार्यालयमा बसेको सचिवालयले राष्ट्रिय भेला काठमाडौँमा गर्ने निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। राष्ट्रिय भेला अघि सातै प्रदेशमा भेला गर्ने रासोपाले जनाएको छ। राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्ने भएका छन्। त्यस्तै केन्द्र र प्रदेशमा भएका क्लोज क्याम्पका एजेन्डामा पनि छलफल हुनेछ। राष्ट्रिय भेलामा विधान संशोधन, विचार संगठन, संसदीय मामिला, अभियान, मूल्य मान्यता, उम्मेद्वार, क्लब लिडरसिप एकाडेमी लगायतमा छलफल गर्ने सचिवालयको बैठकले निर्णय गरेको प्रवक्ता झाले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महामन्त्रीबाट हटाएका मुकुल ढकाललाई स्पष्टीकरण सोधेको छ। ढकाललाई साधारण सदस्यबाट निष्कासन किन नगर्ने भनी जवाफ पठाउन पार्टीले पत्र पठाएको छ। ढकाललाई बुधबार कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पत्र पठाउँदै 24 घण्टाभित्र स्पष्टीकरण पठाउन भनिएको छ। पार्टी विरुद्ध नियोजित रूपमा निरन्तर सक्रिय तपाईले पार्टीको साधारण सदस्यबाट किन निष्कासन नगर्ने, तपाईको साधारण सदस्यता किन खारेज नगर्नुपर्ने हो प्रश्न गरिएको छ। ढकाललाई स्पष्टीकरण सोधिएको पत्रमा उल्लेख गरिएको हो। आफूमाथि गरिएको कारबाही मुनासिब नलागेमा पार्टी पुनरावेदन समितिमा पुनरावेदन गर्ने समय दिएकोमा पुनरावेदन नगरी विभिन्न माध्यमहरूबाट पार्टी हित विपरीत गई विचार दिएको रासोपाले जनाएको छ। पार्टी तथा पार्टीका नेताहरूको छवि, इज्जत, प्रतिष्ठा धमिल्याउन लगातार झुटा आरोप लगाउने, अनर्गल प्रचार एवं पार्टी सदस्य तथा शुभचिन्तकहरूलाई भड्काउने, पार्टीभित्र भ्रम सिर्जना गर्ने जस्ता क्रियाकलापहरूमा निरन्तर लाग्नु भएको संलग्न स्रोतहरू समेतबाट देखिएको छ। ढकाललाई पठाइएको पत्रमा भनिएको छ। पार्टीलाई समाप्त पार्न षड्यन्त्रपूर्ण ढंगले अन्य दलका नेताहरूसँग भेटेको सूचना रासोपाले प्राप्त गरेको पत्रमा उल्लेख गरिएको छ। ढकाललाई स्पष्टीकरणका लागि पठाइएको पत्रमा उनले विभिन्न सञ्चार माध्यमलाई दिएको अभिव्यक्तिहरूका लिङ्क समेत पठाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभामा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथिको छलफलमा भाग लिँदै लामिछानेले राजनीतिक दाउपेचकै कारण संक्रमणकालीन न्यायका कामहरू लामो समय अल्झिएको भन्दै अब भने यसलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन आग्रह गरेका हुन्। उनले न्याय दिने संरचनालाई बलियो बनाउँदै पीडितलाई न्याय दिन सक्नुपर्नेमा जोड दिए। राजनीतिक भागबण्डाका आधारमा आयोगमा पदाधिकारी चयन गरे पीडितले न्याय पाउन नसक्ने उनले बताएका छन्। उनले अन्तर्राष्ट्रिय जगतले प्रश्न गर्न नसक्ने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित कामलाई निष्कर्षमा पुर्याउनु पर्ने जिकिर गरेका छन्। त्यस्तै लामिछानेले ठूला दल एक ठाउँमा आएर सरकार बनाउने परिस्थिति मुलुकमा आएको स्वीकार गर्न तयार नरहेको जिकिर गरे। उनले लोकतन्त्रका मूल्य मान्यतालाई आत्मसात गर्दै प्रणालीहरूलाई नभत्काउने प्रतिबद्धता गर्नुपर्नेमा जोड दिएका छन्। लामिछानेले लोकतान्त्रिक प्रणालीमा भइरहेको प्रहारका कारण नयाँ दलहरू स्थापित हुने अवस्था आएको समेत बताए। उनले टीआरसीलाई रासोपाले नजिकबाट हेरिरहेको भन्दै प्रणालीका नाममा यसलाई भत्काउने काम भए पीडितहरूका लागि दुर्भाग्य हुने बताएका छन्। जनमत पार्टीबाट सामान्य प्रशासन मन्त्री बनेकी अनिता देवीका राजनीतिक सल्लाहकार भइसकेका झापाका बुद्धिराज नेउपाने मानव तस्करीको आरोपमा पक्राउ परेका छन्। झापाको कमल गाउँपालिका वडा नम्बर 1 घर भएका नेउपानेलाई काठमाडौँको गोकर्णेश्वर नगरपालिका 7 गौरीघाटबाट सोमबार पक्राउ गरिएको हो। नेपाली काङ्ग्रेस कमल गाउँपालिका सभापति भएका नेउपाने पार्टीले कारबाही गरेपछि जनमत पार्टीमा लागेका थिए। जनमत पार्टीमा लागेको छोटो समयमै उनी अनिता देवीको राजनीतिक सल्लाहकारमा नियुक्त भएका हुन्। नेउपानेले मौरिससमा मासिक 70,000 रुपैयाँ कमाई र ग्रीन कार्डको लोभ देखाएर एक युवतीलाई विदेश पठाएका थिए। उनले ती युवतीसँग मौरिसस पठाए बापत 2,50,000 रुपैयाँ लिएको खुलेको मानव बेचबिखन अनुसन्धान ब्युरोका सूचना अधिकारी एसपी गौतम मिश्रले बताएका छन्। मिश्रका अनुसार नेउपानेले माघ 13 गते ती युवतीलाई भारतको बाटो हुँदै मौरिसस उडाएका थिए। मौरिसस गएपछि ग्रीन कार्ड समेत बनाइदिने आश्वासन दिएका नेउपानेले ती युवतीलाई मौरिससका एक नागरिकलाई बेचेको खुलेको छ। ती युवतीलाई मौरिससमा एक घरमा घरेलु कामदारको रूपमा पठाएको अनुसन्धानमा खुलेको अनुसन्धानको ब्युरोले जनाएको छ। ब्युरोका अनुसार घरधनीले मानसिक र शारीरिक यातना दिएपछि उनी भागेर पोर्चुगल पुगेकी थिइन्। पोर्चुगलमा रहेका नेपालीको सहयोगमा नेपाल फर्किएकी ती युवतीको किटानी जारीका आधारमा न्यौपानेलाई पक्राउ गरिएको सूचना अधिकारी प्रहरी उपरीक्षक मिश्रले बताएका हुन्। युवती असार 20 गते नेपाल आएसँगै उनले ब्युरोमा जाहेरी दिएकी हुन्। पक्राउ परेका न्यौपानेले काङ्ग्रेस नेता कृष्ण सिटौलाको सचिवालयमा बसेर समेत काम गरेका थिए। सिटौला गृहमन्त्री हुँदा उनी स्वकीय सचिव समेत भएको झापाका काङ्ग्रेस नेताहरू बताउँछन्। उनले सिटौलाको सचिवालयमा बसेर काम गर्दा समेत गैरकानुनी काम गर्न थालेपछि सचिवालयबाट हटाइएको थियो। न्यौपानेलाई सचिवालयबाट हटाइए पनि उनी काङ्ग्रेसको राजनीतिमा भने सक्रिय थिए। उनले कमल गाउँपालिकाको सभापतिका लागि भएको निर्वाचनमा खगेन भण्डारी र उनको बराबरी मत आएको थियो। आधा आधा कार्यकाल बाँड्ने सहमति अनुसार उनी सभापति भए। स्थानीय तहको चुनावमा काङ्ग्रेसका उम्मेद्वार हुकुमसिंह राईलाई असहयोग गरेको अभियोगमा उनलाई काङ्ग्रेसले कारबाही गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झाले पोलिग्राफ जाँच गराउन नमानेको खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरूले उनको बयानबारे सत्यता परीक्षण गर्न पोलिग्राफ जाँच गराउने कोसिस गरे पनि नमानेको खुल्न आएको हो। झा विरुद्ध जिल्ला अदालत काठमाडौँमा दायर भएको मुद्दासँगै उनले पोलिग्राफ परीक्षण गर्न नमानेको बेहोरा प्रतिवेदनमा पनि समावेश गरिएको छ। सरकारी वकिलको रहबरमा प्रहरीसँग उनले इन्कारी बयान दिएका थिए। उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफूलाई केही थाहा नभएको बताएका थिए। अनुसन्धानका क्रममा प्रहरीले अर्का आरोपी रामशरण केसीले झाको नाममा काटिदिएको 2 करोड रुपैयाँको चेक पनि बरामद गरेको थियो। त्यसबारे पनि आफूलाई थाहा नभएको उनले बताएका थिए। अनुसन्धान अधिकृतहरूले झा र केसी बीच भएको संवादको एउटा अडियो पनि उनलाई सुनाए। त्यो पनि आफ्नो आवाज नभएको उनले जिकिर गरेका छन्। केसीले बयान दिएअनुसार मन्त्री परिषद मार्फत केही निर्णय गराउनलाई केसीले त्यो रकम मागेका थिए। चेक दिन जाँदा गरेको कुराकानीको अडियो उनले प्रहरीलाई उपलब्ध गराएका थिए। अधिकृतहरूका अनुसार अडियोमा केसीले मन्त्री परिषदबाट गरिएका निर्णयहरू भए नभएको बारे सोधेका छन्। त्यस क्रममा केसीलाई आश्वस्त पार्न समेत खोजिएको छ। तर झाले भने त्यो अडियो पनि आफ्नो नभएको भन्दै परीक्षण गर्न तयार भएको भनेका छन्। उनी विरुद्ध ठगी र सङ्गठित अपराधको कसुरमा मंगलबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विधेयकमाथि आज संघीय संसदको प्रतिनिधि सभामा छलफल हुँदैछ। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा कानून न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 छलफलका लागि प्रस्तुत गर्ने र पारित गर्ने सम्भावित कार्यसूची छ। संसदमा छलफलका लागि प्रस्तुत विधेयकमाथि आजै प्रधानमन्त्री केपी शर्मा ओलीसहित शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। नेताहरूले सम्बोधन गरिसकेपछि आज नै उक्त विधेयक पारित गर्ने तयारी छ। कानून न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको विधेयक मंगलबार नै संसदमा पेश भएको थियो। यसअघि दलहरू बीचको विवादका कारण रोकिएको विधेयक राजनीतिक सहमति भएसँगै पारित हुने चरणमा पुगेको हो। विधेयकमा सहमति गर्न काङ्ग्रेस, एमाले, माओवादी सम्मिलित कार्यदल गठन गरिएको थियो। उक्त कार्यदलको सहमति अनुसार तयार भएको प्रतिवेदन सहित विधेयक संसदमा पेश भएको हो। 25 फागुन 2069मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गरेका थिए। यो विधेयक गत बिहिबार प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिबाट दफावार छलफलसहित सर्वसम्मत रूपमा पारित भएको थियो। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले देश छोडेपछि पहिलो पटक वक्तव्य जारी गरेकी छिन्। मंगलबार छोरा सजीब वाजेद जोय मार्फत एक वक्तव्य जारी गर्दै आफ्नो पिताको अपमान गरिएको जनाइएको छ। शेख हसिनाले भनिन्, बंगबन्धु शेख मुजिबुर रहमान जसको नेतृत्वमा देशले स्वतन्त्रता हासिल गरेको थियो, आज देशमा उनको अपमान गरिएको छ। उनीहरू प्रदर्शनकारीहरूले मेरो बुबाको अपमान गरेका छन्, म देशवासीसँग न्याय माग्छु भनिएको छ। शेख हसिना अगस्त 5मा देश छोडेर भारत गएकी छिन्। अहिले पनि उनी त्यही छिन्। शेख हसिनाले बंगलादेशी नागरिकहरूलाई अगस्त 15मा आफ्ना पिता शेख मुजिबुर रहमानको स्मृति जयन्ती मनाउन आग्रह गरेकी छिन्। मुजिबुर रहमानको 15 अगस्त 1975मा गोली हानी हत्या गरिएको थियो। अर्कोतर्फ बंगलादेशको अन्तरिम सरकारले 15 अगस्तको बिदा रद्द गरेको छ।
हसिनाले मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पीडितका परिवारप्रति समवेदना समेत प्रकट गरेकी छिन्। विज्ञप्तिमा उनले भनेकी छिन्, जुलाईदेखि अहिलेसम्म आन्दोलनको नाममा तोडफोड, आगजानी र हिंसामा धेरैले ज्यान गुमाएका छन्। उहाँहरूको लागि प्रार्थना गर्नुहोस्। म जस्ता आफ्ना प्रियजन गुमाउने पीडामा बाँचिरहेका सबैप्रति मेरो समवेदना प्रकट गर्छु, उनले भनेकी छिन्। आन्दोलनमा धेरै विद्यार्थी, शिक्षक, प्रहरी, पत्रकार, अवामी लीगका नेता र सामाजिक कार्यकर्ता मारिएका थिए। उनले यो हत्या र बर्बरतामा संलग्नलाई कडा कारबाही गर्न समेत माग गरेकी छिन्। उनले भनिन्, म यी हत्या र बर्बरतामा संलग्नहरूलाई कडा सजाय दिन माग गर्दछु। निर्वाचन आयोगले स्थानीय तहको उपनिर्वाचनको तयारी अगाडि बढाएको छ। आयोगले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनपछि देशभरबाट विभिन्न कारणले नगरपालिका प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा वडा अध्यक्ष गरेर 34 पद रिक्त रहेकाले उपनिर्वाचन गर्ने तयारी गरेको हो। स्थानीय तह निर्वाचन ऐन 2073 बमोजिम यसरी रिक्त रहेको पदको पदावधि एक वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा निर्वाचन आयोगको परामर्शमा सरकारले मिति तोकी उपनिर्वाचनबाट रिक्त पदको पूर्ति गरिने व्यवस्था रहेको आयोगका प्रवक्ता सहसचिव रघुराम विष्टले जानकारी दिएका छन्। उनका अनुसार गाउँपालिका तथा नगरपालिकाका यस्ता पदमा रिक्त हुँदा आम नागरिकलाई सेवा प्राप्तिमा असुविधा हुने विषयलाई मध्यनजर गर्दै उपनिर्वाचन मार्फत पदपूर्ति गर्न आयोगले आन्तरिक तयारी गरिरहेको छ। आयोगले निर्वाचनका लागि मतदाता नामावली आधारभूत तत्त्व रहेको र मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 बमोजिम निर्वाचनको मिति तोकिएपछि त्यसै मितिदेखि उक्त निर्वाचन प्रयोजनका लागि मतदाता नामावली नाम दर्ता गर्ने कार्य स्थगित गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। त्यसैले सरकारले उपनिर्वाचनको मिति घोषणा गर्नु पूर्व नै योग्यता पुगेका नेपाली नागरिकले मतदाता नामावलीमा नाम दर्ता तथा अद्यावधिक गरी मताधिकार सुनिश्चित गर्न तथा यस कार्यमा आवश्यक सहयोगका लागि आयोगले सबैलाई आग्रह गरेको छ। आयोगले विभिन्न कारणले मतदाता नामावलीमा नाम दर्ता गर्न छुट भएका देशभरका र विशेषतः पद रिक्त भएका उपनिर्वाचन गर्नुपर्ने स्थानीय तहभित्रका योग्यता पुगेका नेपाली नागरिकलाई उपनिर्वाचनको मिति घोषणा हुनु अघि नै मतदाता नामावलीमा नाम दर्ता गर्न आयोगले आग्रह गरेको हो।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।